नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल टेक चन्द्र 2084 मा। आज म सिटिजन ब्याङ्कको एटिएमबाट पैसा कसरी निकाल्ने त्यसको बारेमा जानकारी दिन गएको छु। अब म एटिएममा पुगिसकेको छु। अब म ढोका खोल्छु, त्यसपछि भित्र छिर्छु। भित्र गइसकेपछि हाम्रो चाहिँ यहाँ डिस्प्लेमा देखाउँदैछ र अब तलतिर हेर्नुहोला, दायाँ तलतिर एटिएम कार्ड यसरी हालिन्छ भनेर जुन कोड छ नि त्यो फलामको त्यो माथि गरेर भित्र हाल्नुपर्ने हुन्छ। यहाँ पाल हुन्छ एउटा, त्यसमा हाल्नुपर्ने हुन्छ। म हाल्छु। त्यसपछि हामीले डिस्प्लेमा हेर्नुहोला, डिस्प्लेमा अब के भन्छ, please wait your transaction is being process, मतलब यो भन्दैछ कि तपाईँको त्यो प्रोसेसिङमा छ भनेर। अब हामीले एकछिन वेट गर्नुपर्ने हुन्छ। वेट गरिसकेपछि एकैछिनमा हाम्रो डिस्प्लेमा फेरि यहाँ आउँछ इङ्ग्लिस नेपाली। म चाहिँ इङ्ग्लिस चुज गर्छु, तपाईँहरू पनि चुज गर्नुहुन्छ, तपाईँको मन हो। त्यो इङ्ग्लिस छ नि त्यसको साइडमा एउटा बटन हुन्छ, त्यो थिच्नुपर्ने हुन्छ। त्यसपछि प्लिज वेट, फेरि यहाँ प्लिज इन्टर your pin भन्दैछ। अब हामीले जुन ट्रान्जेक्सन पिन 4 अङ्क हुन्छ नि त्यो हाल्नुपर्ने हुन्छ। अब तल हुन्छ त्यो म त्यहाँबाट थिच्छु। थिचिसकेपछि हामीले अब यहाँ हेर्नु होला फास्ट क्यास विड्रल, तर म फास्ट क्यासमा क्लिक गर्छु। अब तपाईँहरू पनि त्यस्तै गर्नु होला किनभने सजिलो हुन्छ। अब फास्ट क्यासमा क्लिक गरिसकेपछि फेरि यस गर्नु होला। त्यसपछि यतातिर हेर्नु होला, हाम्रो चाहिँ यहाँ छ 1000, 2000, 3000 सबै यहाँ छ डिस्प्लेमा। त्यसपछि 25 र 15 मतलब 40,000 निकाल्नु पर्ने छ। म 25,000 त्यसपछि 15,000 निकाल्छु। दुईचोटि प्रयोग गर्नुपर्ने हुन्छ एटिएम। पहिला 15,000मा क्लिक गर्छु। क्लिक गरिसकेपछि अब प्लिज वेट भन्दैछ, यो ट्रान्जेक्सन is being process. अब हाम्रो चाहिँ तलबाट पैसा निस्कन्छ। अब मेरो एटिएम कार्ड निस्क्यो, त्यो निकालिहाल्नुपर्छ। त्यसपछि तल अब पैसा निकाल्ने ठाउँबाट पैसा निस्कन्छ। पैसा पनि निस्किसकेको छ। अब कति 25,000 त निस्क्यो, अब 15,000 फेरि निकाल्छु म, किनभने मसँग 40,000 निकाल्नु पर्ने छ मलाई। त्यसपछि फेरि म सेम तरिकाबाट एटिएम कार्ड भित्र हाल्छु। भित्र हालिसकेपछि फेरि अब यहाँ प्लिज वेट ट्रान्जेक्सन प्रोसेस भन्दैछ। त्यसपछि इङ्ग्लिस चुज गर्नुहोला। इङ्ग्लिस चुज गरिसकेपछि अब हाम्रो चाहिँ फेरि इन्टर पिन कोड 4 अङ्कको त्यो हाल्नुहोला। त्यसपछि यहाँ फास्ट क्यास गर्नुहोला, फेरि यस गर्नुहोला। अब 15,000मा क्लिक गरिदिनु होला। 15,000मा क्लिक गरिसकेपछि अब हाम्रो प्लिज वेट भन्दैछ, यो ट्रान्जेक्सन प्रोसेस भनेर। अब हाम्रो चाहिँ यहाँबाट पैसा निस्कन्छ। एकछिन वेट गर्नको लागि भनेको छ। अब पहिला त एटिएम कार्ड बाहिर निस्कन्छ, त्यो झिकिहाल्नुपर्छ। त्यसपछि पैसा निस्किन्छ, त्यो पनि झिकिहाल्नु होला। पैसा झिकिसकेपछि हाम्रो चाहिँ काम पुरो हुन्छ। अघि 25,000 अहिले 15,000 निकालेर मैले 40,000 निकालेँ। यसै गरी तपाईँहरू पनि निकाल्नु होला। त धन्यवाद।